मिठो रहेछ पलम यार। पानी नलाएर भाइ भिडियो बन्द भयो क्या। दामी पारामा खाइयो। दिउँसो दाइ सोध्दै थिएँ, अहिले पलम खाएर लेखेको रहेछ है। ल न, यस्तो पानीमा किन हो भन्छु क्या। खै तेरि, यस्तो पानी खान्छ नि त अनि। खै तेरि, गाउँमा बसी अलिअलि दुःख गर्नुपर्छ, तर यस्तो पानीमा गर्ने न। ल है ल, फाइनल्ली गोरुले मुतेको छर आयो।
तुरतुरे छरो हो क्या।
यहीँबाट।
But that's alright. Hush.
Hello and नमस्ते everybody, welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। So new day new vlog होइन, चट्ट पारामा आज चाहिँ आफ्टर अ लङ टाइम पछाडि चाहिँ एउटा यसो भ्लग बनाऊँ भन्ने जोस चाहिँ भित्रबाट अलिअलि आए जस्तो भएर चाहिँ यसो भ्लग बनाउँदैछु होइन। अनि टक्कसँगले पानी परेछ, फेरि किन यस्तो यो ओढेर बनायो भन्नु होला, पानी परेछ कि सही दामी देख्यो भ्यू नि। अनि टक्क यस्तो छ है मौसम आजको चाहिँ। अनि आज चाहिँ आइतबार, अनि आज चाहिँ अघि म हट्या पनि गएको थिएँ होइन, भिडियो बनाउँछु भनेर पनि सोचेको थिएँ, तर आज चाहिँ भिडियो चाहिँ बनाएन। किन भनेपछि चाहिँ हल्का मेरो अलिअलि त्यस्तै त्यस्तै छ कि, खासै भिडियो बनाउन जागरै अलि लाग्दैन कि, अलि मनैबाट हुन्छ नि त, अलि सपोर्ट आउने भयो भने ल गरौँ भन्ने हुन्थ्यो, सपोर्ट पनि आउँदैन, त्यही भएर नि होला सायद है, जहाँसम्म मलाई लाग्छ। अनि चट्टसँगले देख्न सक्नुहुन्छ हाम्रो गाउँ है यो। अब हाम्रो गाउँ भन्न नि लाज लाग्छ हो, बिल्ला जस्तो छ हाम्रो गाउँ। अनि त्यही हो होइन, आज चाहिँ जस अहिले लगभग दिउँसोको 3 बजिसक्यो, अनि बल्ल भ्लग बनाइरहेको छु। किन बनाएको छु भनेपछि चाहिँ अब चाहिँ मैले एउटा अब कस्तो सोचिरहेको छु भनेपछि चाहिँ जस हुन्छ नि त, मेरो एउटा रुटिन मर्निङदेखि नाइटसम्मको के कस्तो हुन्छ रुटिन, त्यो सबै चाहिँ होइन एक्सप्लोर गर्ने चाहिँ म कोसिस गर्नेवाला छु। अनि आज चाहिँ माथि जाने प्लान भएको थियो, तर आज चाहिँ क्यान्सल भयो होइन, किनभने चाहिँ त्यहीँ तल काम भएर चाहिँ। अनि भोलि चाहिँ जस हामी गइन्छ होला जहाँसम्म, किनकि आदर्शले चाहिँ जाम्ला भनेछन्, अनि डकुमेन्ट्री टाइपको बनाउने सोची भन्ने कुरा गरिरहेछन् होइन। अब त्यो के हुन्छ त्यो चाहिँ थाहा छैन होइन, जे भयो नि अब भोलि गइएछ भने चाहिँ म यसैमा कन्टिन्यू गर्नेवाला छु। अनि नगइएछ भने पनि होइन, गइएछ भने अब छुट्टै नै हुन सक्यो होइन, नभए पनि जस एउटा अब चाहिँ होइन, अब जे जे जति गर्छु सबै क्या, सबै म क्याप्चर गर्ने कोसिस गर्नेवाला छु। र सबैजनाको होइन साथ सपोर्ट नि त्यत्तिकै आउँछ भन्ने एउटा सानो के सानो आश मात्र जीवित भएर चाहिँ यस्तो भिडियो अब कन्टिन्यू गर्दैछु होइन। अब तपाईँहरूकै हातमा छ होइन, साथ दिने नदिने चाहिँ तपाईँहरूको हातमा छ। अनि त्यही हो होइन, अब अहिलेलाई चाहिँ पानी परिरहेको छ के अरे, अहिले अब कतै गइँदैन है, यस्तो भइरहेछ है, पुरै चारैतिर पानी परेर कुहिरोले ढप्प भयो। अनि त्यसपछि चाहिँ त्यही हो, अब आज बलसल खेल्न पनि गइँदैन, बलसल खेल्न पनि कहिलेकाहीँ गइन्छ, हिजो गइयो कति 1-2 हप्ता पछाडि। अनि त्यही हो, गडाङ गुडुङ गरिरहेछ आकाश, अनि त्यस्तै छ है। अनि अहिले अब स्टार्टिङ मात्र गरिरहेको छु के अरे, अब हेरौँ होइन कति कन्टिन्यू गर्न सकिन्छ। अनि त्यही हो, सक्दो सपोर्ट गर्नु होला सबैजनाले भन्न चाहन्छु होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने चाहिँ मेरो पुरानो सब्सक्राइबरहरूले चाहिँ सबैले एकचोटि अनसब्सक्राइब गरेर सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा राख्नु होला, किनभने चाहिँ मेरो नोटिफिकेसन चाहिँ आजभोलि जाँदैन, किनभने चाहिँ मैले कन्टिन्यू गरिरहेको छैन, त्यही भएर लङ टाइम पछि गर्दा चाहिँ जो नोटिफिकेसनहरू जाँदैन है त। साथीभाइहरू फेरि पनि welcome back भन्न नमिलेको। अनि अब चाहिँ हल्का पानी बिदो भयो जस्तो भयो। अनि अब चाहिँ म र तलतिर राजन भाइ आउँदैछन्, राजन भाइ र म भएर चाहिँ सर र सर सर धारा जाँदैछौँ है अब चाहिँ, किनभने चाहिँ अब जे हुन्छ नि त पानी खतरा ठुलो आइरह होला, अनि जे यहाँ घर बस्दा बस्दै नि बोरिङ भइसक्यो कि, अनि त्यही भएर चाहिँ अब चट्टसँगले दुई भाइ भएर सर र सरसधार गइन्छ, अनि एकछिन मस्त बसिन्छ सरसधार। पागलै हो कि होइन म?
हरेक
ल अहिले मौसम चाहिँ यसो हल्का खुले जस्तो भयो, अनि चट्टसँगले जाँदैछौँ। केही भन्नु त भ्लगमा केही भनिदेऊ नि त, केही त भनिदेऊ।
छैन। केही।
ल है, यस्तै साथीभाइ भएपछि त फेरि प्रगति गरिन्छ नि जिन्दगी।
कति मिनट आए?
2 मिनट।
भनेन मैले।
अनि ल ठिक छ, अब चाहिँ हामी यसो निस्किँदैछौँ है। छाता चाहिँ एउटा हो, दुई भाइ एउटा छातामा जाने हो। अब यहाँ घर छातै रहन्छ, मम्मी कहाँ कहाँ खाइ होइन, अनि त्यही भएर चाहिँ अब चट्टसँगले दुई भाइ चाहिँ निस्किँदैछौँ। अनि अब अहिले बाटोमा छरेखोलामा कत्रो बाढी आएर चाहिँ अब बाढी बाढी जानुपर्छ होइन।
धमिलो नि आएन।
धमिलो नि आएन होइन, त्यही नि हेरौँ होइन। जस अब यसो हुन्छ नि, सानो झिनो आस भएर मात्रै जाँदैछ, हल्का ठुलो आयो होला भनेर। अनि त्यही हो, अब चाहिँ हामी बाटोमा अहिले निस्किने बेलामा भेट्छौँ। अब यहाँ एकछिन फेरि घाँस सास हालिदिनु पऱ्यो भैँसीलाई, मम्मी आउने थाहा थियो छैन, त्यही भएर यसो घर काम नि गरिदिनु पऱ्यो। अनि त्यति गरेर म निस्किन्छु। अनि त्यसपछि अहिले बाटोमै भेट्नुपर्छ। चाहिँ फाइनल्ली निस्किसक्यौँ घाँस पानी हालिदिएर। अबको हाम्रो यात्रा चाहिँ सर्सधाराको हुन्छ। यस फ्रेसमेन्ट नै हुन्छ, धेरै भयो घर बस्या बसेको होइन। चट्टसँगले लडाइँ आमामामा चम्केको छैन त नि, चम्किरहेको त, चम्केको छैन साथीहरू, चम्किरहेको त है। त्यही हो। अनि अब चाहिँ हामी चट्ट जान्छौँ। अनि त्यही हो यार, दिमाग खराब भइरहेको थियो, घर बस्नु झ्याउ लागिरहेको थियो मलाई नि। अनि ट्याक्क फेरि भाइलाई फोन गरेको, भाइ नि छाता निकालेर रेडी अवस्थामा रहेछन्, कहाँ जान्छु भनेर अब थाहा भएन। अनि त्यसपछि ट्याक्कै एक कल हानेर फेरि ठ्याक्कै आइदिएँ। अनि अब चाहिँ हामी मस्त पारामा यहाँबाट छरेखोला निस्किन्छौँ। अनि छरेखोलाबाट फेरि ठाडै जानुपर्छ। अनि आनन्द, त्यसपछि शीतल हुन्छ कि मजा आउँछ। अनि त्यही हो, अब चाहिँ रन्केर भन्दा नि बिस्तारै बिस्तारै गइन्छ, त्यस्तो आतुरी छैन होइन।
आरामले।
बस हामी भनेको टाइम पास गर्नलाई जाने हो। अब टाइम कसरी स्पेन्ड हुन्छ होइन, त्यही अनुसार हुन्छ सबै कुरो। त्यही भएर चाहिँ अब जस हामी बाटोमा केही नयाँ कुरा देखियो भने कोही गएर यसो ए यार यहाँ त बनाइहाल्नुपर्छ जस्तो जोस भयो भने बनाउँछौँ। अनि त्यही हो, यसो हाडगाउँ खान मन लाग्यो आएर यसो च्यापचुप चोरेर खानु मन लाग्यो, मैले देखेँ भने फेरि भात हानिहाल्छु। त्यही भएर होइन त। तर छैन नि यार माटो एक दिन टिप्न लाग्यो, कोही टिपेछ नि टिपेन।
हो।
ल त्यही हो। अब चाहिँ हामी चट्ट पारामा सिधै छरेखोलै गएर भेट्नेवाला छौँ। छरेखोलासम्म चाहिँ अब एकछिन गफा गाफी हान्दै गइन्छ हामी, अनि सिधै छरेखोलामा गएर भेट्नुपर्ने हुन्छ है। चट्ट पारामा हामी चाहिँ फाइनल्ली छरेखोलामा आइसक्यो। तर खै खोलो नि खासै ठुलो त आएन,
चप्पल पो त।
चप्पल पो त भन्दा नि के अरे सर्सधारा त माटो नि छरो त यत्रो आएको क्या झन् त यार।
चप्पल अलि यति सानो थियो।
अलि अस्ति नै त कहिले एक दिन हामी गएको थियौँ न्यु इयरमा, त्यति ठुलो त थिएन त्यो दिन नि। तर हेरौँ होइन, होप आज चाहिँ हल्का यसो माथितिरको भलसल बाढी साडी आएर यसो अलि ठुलो होस् भन्ने हो कि। यहाँ साला खोला आएकै छैन, अब माथि के आयो होला भन्ने आश गर्ने हो। त्यही हो, यस्तो पुरा जङ्गलको बाटो जाने हो हामी चाहिँ, जङ्गल यात्रा गर्दैछौँ हामी। अलि पानी सानी नआए चाहिँ फेरि मैले खतरा डकुमेन्ट्री टाइपको यताउति हानिदिन्थेँ। अलि पानी आएको त्यही भएर फेरि झ्याउ हुन्छ क्या, गाडाङ गुडुङ गरेँ साला फोन राखेको बेला घ्याच्चै हान्ने भने फोनलाई त स्विच अफ भइन्छ नि त फेरि। सम्पत्तिको नाममा एउटै टाँटी छोरो हो, यही भएन नि त, फेरि कैँची पर्छ नि त। यस हिँड्नै सकिन्न क्या आजभोलि अरू भन्दा यार कसम। अलि अस्तिसम्म यत्रो यत्रो बाढी आएर रहेछ, त्यही भएर मलाई आश लागिरहेको कि छरो चाहिँ ठुलै छ।
ठुलो कत्रो
अँ यत्रो अँ माछा साछा होइन नि, यसो छोपिदिउँ क्या, माछा आउँदा भयो त फेरि बेलुकालाई सिक्तान भइहाल्छ त।
हो। अनि किन डर लाग्यो।
यति ठुलो छ फेरि खोलो, त्यो भएर माछा साछा पनि भेटिँदैन। अनि त्यही हो, अब चाहिँ हामी लगभग 5-7 मिनटमा पुगिन्छ माथि।
पानी थिएन।
अनि त्यही हो, अब हामी चाहिँ माथि गएर ढुङ्गाखानीमा गएर त्यो खतरा भिडियो बनाउनु पर्छ भनेको माथि छैन के, माहौलै छैन त, कैँची पऱ्यो माहौल, लास्टै धौ मात्र हुन्छ यार आएभोलि। त्यही हो, अहिले ताल पऱ्यो भने यही भँडबाट टिपेर लगेर घर घर भुटेर खान पनि सकिन्छ है त। अर्ग्यानिक ठाउँमा आयो बेला अर्ग्यानिक खाऊँ भनेको खासै खै खाटकाट देखाएन। बुटाको हो भाइ पानी झरेको
त्यो अनि रुच्न त रुचिन्छ कि पानी भनेको बुटाको खोलाको नाला एउटै हो क्या।
रुच्दिख अलिअलि अलिअलि। ल त्यही हो, अब चाहिँ हामी गइन्छ यही बाटो हो जाइन्छ होइन। कोही आउन इच्छुक हुनुहुन्छ भने यसो मलाई डिएम गर्नु होला इन्स्टामा, किस्मत खत्री, यसो फलो नि गरिदिनु होला। कसैलाई थाहा छैन भने यसो फलो सलो गरेर भलो गर्नु होला। अनि त्यही हो, माया गरिदिनु होला, सक्दो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि चाहिँ अब सिधै माथि गएर भेट्नुपर्छ है। ल फाइनली डेन्जर थकित नै भइयो, पसिनाले नि रुझ्यो, पानीले नि रुझ्यो, भिजेर फाइनल्ली हामी चाहिँ सर्सधारामा आइसक्यो।
खै त।
सास फुलेर यार माटो पनि बोल्नै सकिन्न यार, के भएको अब यस्तो बानी नलाएर नि हुनसक्छ, धेरै भयो नि त नबनाएको, त्यही भएर पनि हुनसक्छ। अब चाहिँ जस बनाउँछु म, जे जस्तो भने यसो साथ सपोर्ट गर्दै गर्नु होला। अनि हाम्रो यो कटेज चाहिँ अहिले बन्द भइसकेको छ, स्टे होम चाहिँ स्विच अफ छ है, किनकि अहिले यो सर्पधारा पनि त्यति उस भएन, चलेको नि छैन, सर्पधारा पनि सुकिसक्यो, त्यही भएर नि।
खोलो खोलो
यहीँबाटै खोलो त यत्रो आहा, यहीँबाटै त्यही अभागीको माछा हेर्ने माछा, ल हेरौँ त माछा कहाँ माछा है, छैन नि त माछा।
के अरे यो माछा हेर्ने माछो कहाँ गयो माछो अयो
तर आइपासो भयो जस्तो मात्र भयो होइन, तर केही छैन कि, जस आइयो त्यही ठुलो कुरो, माहौल छैन भन्दा नि अब यस्तो हो कि भाइ, मस्त एकछिन बसिन्छ, फ्रेस हावा खाइन्छ यहाँको, अनि त्यसपछि आनन्द भएर गइन्छ है घर।
माहौलै छैन क्या।
जस्तै हो छरो चाहिँ खासै ठुलो आएर हिँड्छ, अनि केही छैन, छरो ठुलो नआए नि हामी आइयो नि त। अनि त्यही हो, भोलि चाहिँ हामी जहाँसम्म माथि लेकतिरको यात्रा हुँदैछ, अनि खै हुन्छ कि हुन्न थाहा छैन, मेरो त यार तनाव छ मलाई। आज हत्याको कामै भएन, मेन कामले गएको जुन। अनि छरो त यत्रो आँखामा मुते यत्रो माछी थानी, गोरुले मुते यत्रो आँखा। त्यही हो। ल अब चाहिँ यसो त्यही छरतिर गएर यसो एउटा दुइटा सिनेमेटिक हान्ने हान्यो, तर हान्ने जस्तो नि आएन माछी थाहा। रिस उठ्यो यार मलाई। ल है ल, फाइनल्ली गोरुले मुतेको छर आयो,
तुरतुरे सरो हो क्या।
यहीँबाट यत्रो आयो छरो नि, स्विच अफ भयो। उहाँ रन्केर पसिना काट्दै आएको यहाँ जङ्गेर, तर स्विच अफ भएछ कि छरो यार, केही छैन त यार। पहिला पहिला यहाँ पौडेको क्यारेको भ्लगहरू नि हेरिराख्नु भएको थियो होला, कतिले हेर्नु कतिले हेर्नु, यस्तो अहिले त फुल स्विच अफ भन्छ नि, त्यस्तै भयो यार यहाँ अहिले आएर त आइपासो मात्रै भयो। त्यही हो, सब एकछिन त्यही बसेर शीतल खाइन्छ, चिसो जो चिसो हावा चल्छ, चिसो नलागोस् भन्ने मात्रै हो। पानीहरू छ।
त्यहाँ जाऊँ क्या, त्यहाँ क्या
कहाँ? ल ल ल ल जाऊ त, ल है ल, गड्यो भने भाइ मलाई नभन ल।
गर्दैन क्या ट्रेकिङ गरेर।
ल है ल, सोलिङ गरेको भन्छ यसो कुराले गइदिनु पऱ्यो है त। अब चाहिँ यस्तो अब बेला त जाने, नत्र भए यहाँ अब सधैँभरि आउने कुरो नि हुन्न होइन, अनि अब जाने कुरो नि हुन्न कि यहाँनिर आएर। माछा होइन माछा, माछा मार्ने माटो नि। कहाँ खानु है
खोला
साला? ल यत्रो र भएर चाहिँ यही हो है छरो पौडी।
पौडी
त्यही हो। ल फाइनल्ली आएर खुट्टा धोइयो यहाँको पानीले। माछा साछा भने यसो माथि जाति गर्न हुन्थ्यो यार, केही छैन यार। ए चारैतिर यति यति भएर रहेछ, अरू पुरै यस्तो भयो, थन्डराम स्विच अफ भयो। तर फेरि बर्खामा चाहिँ फेरि यहाँ खतरा ठुलो आउँछ कि, खतरा हुन्छ। अनि अब चाहिँ हामी एकछिन हो त्यहाँको बहनीमा गएर बस्छौँ, म त्यहाँ बहनी छ, त्यहाँबाट एकछिन बसेर अनि टक्कसँगले फेरि हामी फर्किनु पर्ने हुन्छ। आज चित्त बुझाइ भएन यार, आइपासो मात्र भयो यार, दिमाग खराब यार। बरु घरै सुते भए पनि जितिन्थ्यो जस्तो लाग्नु लाग्यो यार अहिले त। हुन त फेरि यस्तो टाइम पास मात्र भयो, टाइम पास गर्ने आएको, त्यही भएर त्यस्तो साह्रै अप्ठ्यारो त छैन, तर अलि सोचेको जस्तो नि केही नै रहन्छ क्या, यति नै छैन कि सोचेको जति यति नै रहन्छ त। अनि स्विच अफ भइयो त यार, छ्या दिमाग खराब भयो। त्यही हो, अब चाहिँ हामी अलि टक्कसँगले फर्किने बेलामा भेट्नेवाला छौँ। त्यही हो, अब उयो आगो फुकेर बस्ने एकछिन। अब चाहिँ त्यहाँ प्लास्टिक स्लास्टिक रहेछ नि, अब एकछिन आगो फुकेर बस्ने कार्यक्रम गर्नु पर्ला जस्तो। यहाँ त यस्तो चिसो छ, यस्तो चिसो त
यसरी बस्ने यसरी इमा
फेरि अब मलाई घुच्चाइदियो नि त, खतरा आउँछ नि त, दाम
मजा आउँछ है अरे।
तर अहिले यो नि संरक्षण गरेर हिँड्दैन कि, ए गोठ सोठ नि गइसक्यो पुरै, केही कामै छैन यार अहिले। 10,000 स्विच अफ भयो, तर अब चाहिँ फेरि पुनः सञ्चालनमा आउँछ भन्ने हो। यति ठुलो छ यार माटो यार, कत्रो छ पर गाई चाहिँ यार। त्यही हो। ल अब चाहिँ हामी अहिले टक्कसँगले फर्किने बेलामा भेट्छौँ। यस्तै भयो यार, आइपासो मात्रै भयो।
फाइनल्ली हामी चाहिँ यता फर्किसकेको अवस्थामा। ठ्याक्कमा भाइले हौ यहाँ पलम खान भन्ने भएको बिहार यता बोरफाटको बाटो आइसक्यो चाहिँ बोरफाटबाट फर्किँदैछौँ।
एउटा ल्याएकै चढ्ने हो त्यहाँ।
टिप नि त जाऊ, ऊ त्यहाँ ओइ पाके छ यार त्यो त।
पाक्न त पाके हो क्या।
जाऊ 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 ल्याएर ठ्याक्क छिटो जाऊ नि। पानी पऱ्यो, पानी यहाँ भिज्छ मजाले है। पलम सलम पानी आएको थियो। ओहो दामी पाक्यो नि त। ओ तल तलकै टिप न पहिला।
मादर
हेरियो भाइ त मान्छे साइको रहेछ। ओइ कसको हो यो?
बस्नु भयो नि भयो।
ओइ बोरफाटेहरू हेर्दै भने हाम्रो मिठो रहेछ पलम यार। पानी नजान नि भाइ, भिडियो बन्द भयो क्या। दामी पारामा खाइयो। दिउँसो दाइले सोध्दै थिएँ अहिले पलम खाना लेखेर रहेछ है।
मगर दाइले मिठो सम्झना अरे।
मगर दाइ होइन हौ, प्रकाश दाइले।
ए प्रकाश हुन्छ साँच्ची।
ओइ माछ
मुहाको भाउ खोज्यो।
मुखाको भाउ खोज्यो माटो पनि अब चोर भनेर लट्ने त होइन नि। कि ऐनाको बाटो झर्ने हो यहाँको।
ए
सो ल यति पलम चाहिँ चोर्यो है फाइनल्ली। अब चाहिँ दबाएर खाँदै गयो भने त चोर्न त पऱ्यो नि। अब फलेको फललाई चोरेको भन्दैन, टिपेर खाएको भन्छ है। जा मलाई भाइ अब त अलिक छेरपाटी आउँछ। चोरेर खाएको पलम हुन्छ। बाबाले चोरेर यार मजा आयो। गाडी यो पलम यो चाहिँ कसको बुटो थाहा छैन ठ्याक्क। ल है हामी पनि कुना आएर हजुरहरूले पनि चोरेर खाइदिनु होला है त। दामी पारामा यो त अगाडि देख्यो भने त पिट्ला नि। फलेको टिपेर खाएको त नि होइन, चोरेर खाएको होइन।
त्यही त।
आफ्नै केटाहरूको चाहिँ खासै त्यस्तो गाह्रो अप्ठ्यारो त पर्दैन। आन्टी चाहिँ यहाँ रहेछ, ऊ हेर्दै हुनुहुन्छ। अब आन्टीले यसो सोध्न पर्यो। ए हामी ठुनिया पर्नु छ, हामीले चाहिँ पलम चोरेर खायो भन्दा नि टिपेर खायो भनेर सोध्नुपर्छ है। अब लौ न यस्तो पानीमा किन हो भन्छु क्या। है तेरि यस्तो पानी खान्छ नि त अनि। है तेरि गाउँमा बसेपछि अलिअलि दुःख गर्नुपर्छ, तर यस्तो पानीमा गर्ने न आफ्नै ठुल्या पर्नुहुन्छ है, मतलब छैन त। चोरेको होइन टिपेर आएको पलम दामी पारामा। तर पानी पऱ्यो छाता उडाउने हौ। पलम खाने चक्करमा माटो पनि भिजियो। अब तल गएर भेट्छौँ हामी दामी पारामा। बोराको कुत्ता सम्हालेर राखेँ, बोरा अहिले भन्काइदिउँला। त्यही हो, अब चाहिँ हामी सिधै तल गएर भेट्न छौँ। अहिले पानी पऱ्यो क्या। ल है ल पलम वाइल्ड खाइयो यार, अझै यति खाने यार। यहाँ भाँडा यहाँसम्म खाँदै आइयो, पेटै दुख्न ला। प्लिज कसैले त्यो हेरेर थुक निल्दैन गाली गरिदिने काम नगरिदिनु होला, पेट दुख्छ क्या। I am sorry चुङ्गाइ चुङ्गाइ खाएकोमा। अब यस्तो सिजन आएको बेला घाम देखेपछि ट्याप पारिहाल्नुपर्छ, हिउँदैन छैन कतै भयो झ्याउजु पार्ने कि। नचाहिने नबोल नि भाइ यार, छाडा बोल्छौ।
छाडाहरू त्यो अमिलो भयो त यार अहिले त।
बसबाटै जाने अब। यस्तो हो कि थोरै खाए बिस्ने औषधि हुन्छ अरे, धेरै खाए औषधि विष हुन्छ अरे क्या।
धेरै खाइयो।
खाजाको सट्टै खाइयो त, भात सट्टो कहाँ हुन्छ नि। खानु खाने अरे छाना खाने अरे। त्यो फाइनल्ली भ्याइयो यार, बबाल खाएर आइयो, पेटै डुम्म भइसक्यो। अनि बबाल रमाइलो पनि भयो। अनि आजको भिडियो के कस्तो भयो चाहिँ थाहा छैन, जे जस्तो भयो भने साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। नमस्ते, जय नेपाल।